पृष्ठभूमि वाचन गरिसक्नु भएको छ हाम्रा सहसचिवले। म यहाँ अलिकति सच्याउन चाहन्छु। पहिलो पेजको अन्तिम हर्फको माथिल्लोपट्टिको अन्तिम लाइनमा चाहिँ राज्यको नीति नै स्वदेशी हुनुपर्ने त्यहाँ नीति भएको छ, त्यो म स्वदेशी बनाउन सच्याउन चाहन्छु। र पहिला यो भन्दा अगाडि भेष पत्रकारज्यूहरूलाई, उपस्थित पत्रकारज्यूहरूलाई हस्तान्तरण गरौँ कि सकेपछि गरौँ? पहिला होइन वितरण गरौँ। हजुरहरूलाई यो पत्रकारज्यूहरूलाई चाहिँ भेष ठाउँ ठाउँमै हिँडेर बोलायो भने ढिलो हुन्छ, ठाउँ ठाउँमा बोलायो भने छिटो हुन्छ। केही खेलकुदलाई समावेश गरिएको थियो, त्यसको व्यापकता दिँदै यो वर्षदेखि अझै यसको भोल्युम बढाएर, आकार बढाएर हामी अगाडि बढेका छौँ। र माघ 1 गते हामी माल्यार्पण गर्छौँ र इब भन्छ जो पौष मसान, हामी इबको दिन नयाँ वर्षभन्दा अघिल्लो दिनमा चाहिँ दीप प्रज्वलन गर्छौँ हाङ यलम्बरको प्रतिमामा र 1 गते माल्यार्पण गर्छौँ। त्यसपछि हाम्रो उद्घाटन चाहिँ यहाँ एन्फा एकाडेमी स्ल्यास धरान रङ्गशाला छ। हामी चाहिँ यहीँबाट भेला भएर हजारौँको सङ्ख्यामा सांस्कृतिक झाँकीसहित हाम्रो खेलाडीहरूको सहित हामी र्याली गर्दै बुढा सुब्बा गोल्ड कप, यो धरानको सान हो, उहाँको निमित्त उहाँले चाहिँ बुढा सुब्बा आयोजना गर्ने भएको हुनाले 22 गतेदेखि उहाँ तयारी भएको हुनाले त्यो स्टुडियमलाई हामीले पनि, हामी सामाजिक संस्था भएको हुनाले उहाँको मिहिनेतलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबले हामीले एन्फा एकाडेमीमा हेर्दैछौँ। तथापि हाम्रो किराँत राई जिल्ला कार्य समितिका सल्लाहकार एन्फा अखिल नेपाल फुटबल सङ्घका मानर्थ केन्द्र उपाध्यक्ष, अखिल नेपाल फुटबल सङ्घका प्रदेश अध्यक्ष आदरणीय किशोर राईज्यूसँग हामी समन्वय गरेका छौँ र 28 गतेदेखि एन्फा एकाडेमीमा पनि फुटबल हुँदैछ अरे। तथापि उहाँले चाहिँ हामीलाई अब केही दिनभित्र रङ्गशाला या एन्फा एक ठाउँ उपलब्ध गराउनुहुन्छ ठाउँ, त्यो हिसाबले हामीले एन्फा अथवा धरान रङ्गशाला भनेछौँ। हामी दुई ठाउँमा एक ठाउँ भव्य रूपमा, शानदार रूपमा, हजारौँको सङ्ख्यामा त्यो दिन चाहिँ धरान भर्सेस इटरी फुटबल, मैत्रीपूर्ण फुटबल प्रतियोगिता सहित झाँकी प्रदर्शन गरेर हामी समुद्घाटन गर्छौँ भने 5 किलोमिटर 2 गते चाहिँ यहीँ भेला भएर यहाँबाट हामी 5 किलोमिटर म्याराथन गर्छौँ। त्यो चाहिँ तपाईँको धनकुटे रोड, बुद्ध चोक, रत्न चोक हुँदै त मङ्गलबारे हुँदै तपाईँ कल्याण चोक हुँदै यहाँ हामी आउँछौँ होइन। र 3 गते चाहिँ चेस प्रतियोगिता हामीले गर्छौँ साकेला सासमा धरान सत्रमा। पोहोर साल 52जना खेलाडीहरूको सहभागिता थियो। योपालि हामीले निकै धेरै अपेक्षा गरेको छौँ र उत्साहित हुनुहुन्छ चेस खेलाडीहरू, कहिले गर्ने कहिले गर्ने भनेर। र साकेला सास पार्कमै 4 गते चाहिँ हामी छेलो आधुनिकमा ओलम्पिक होइन गेममा विश्वव्यापी रूपमा चाहिँ त्यसलाई सर्टफुट भन्छ, तर हाम्रो मौलिक भाषामा चाहिँ छेलो, त्यो चाहिँ फेरि ढुङ्गाको हुँदैन। हाम्रो 10 किलो पुरुषले 10 किलोको छेलो हान्ने हुन्छ र महिलालाई चाहिँ 5 किलो प्रतियोगिता हुन्छ। र 5 गते चाहिँ बिग फुटसलमा पुरुषहरूको फुटसल हुन्छ। यो सबै वडा स्तरीय हो। यसमा यही जातिको भन्नु हुँदैन। संस्थागत रूपमा किराँत राई यायोक्खा वडा समिति हुन्छ, तर खेलाडीहरू वडा समितिले सबैलाई सहभागी गराउन सकिन्छ होइन। र हाङसा फुटसल धरान 8 छ, अहिले भर्खर धरानमा ओपनिङ हुन बाँकी होला यो फुटसल। हामीले यो चाहिँ हाम्रो भौतिक योजना आयोगको माननीय किशोर थुलुङ ज्यूको चाहिँ नि मिसेसले सञ्चालन गर्न आँट्नु भएको यो हाङसा फुटसलमा चाहिँ हाम्रो महिला फुटसल प्रतियोगिता हुन्छ। र बास्केटबल चाहिँ भान्चोकमा 3x3 boys and girls तिनवटा हुन्छ, केटा पुरुष र महिलाकै हुन्छ। र ब्याडमिन्टन चाहिँ हामीले 9 गते गर्छौँ र 10 गते चाहिँ ब्याडमिन्टनको फाइनल सँगसँगै हामी ग्रान्ड रूपमा, भव्य रूपमा।
यलम्बर कपको सम्पन्न गर्छौँ। र यो चाहिँ जति हामीले वाचन गरेको छौँ खेल, त्यो चाहिँ इन्डिभिजुअल प्राइसहरू पनि छ, सबै इन्डिभिजुअल प्राइस छ, तर मेडल काउन्ट चाहिँ तपाईँको वार्डमा हुन्छ। जस्तै तपाईँको 5 किलोमिटर म्याराथनमा धरान 17 फर्स्ट हुनुभयो होइन, बुद्धिचालमा पनि फर्स्ट हुनुभयो, अब बास्केटमा पनि फर्स्ट हुनुभयो, त्यो मेडलको आधारमा पहिलो हुने वडालाई इन्डिभिजुअल चाहिँ त्यो सहभागी खेलाडीहरूले पुरस्कार प्राप्त गर्नुहुन्छ। र संस्थागत चाहिँ पहिलो पुरस्कार जसले बढी मेडल ल्याउनुहुन्छ ओलम्पिकको उमा तरिकाले सबभन्दा बढी मेडल ल्याउनेहरूलाई हामीले निर्णायकहरूले, आयोजकहरूले प्रथम घोषणा गर्छौँ। उहाँहरूलाई चाहिँ सेम यस्तै यलम्बर कप सहित 1.5 लाख रुपियाँ हामीले प्रदान गर्छौँ। दोस्रो हुने वडा, स्थान हासिल गर्ने वडालाई हामीले 1 लाख र तेस्रो हुने वडालाई हामीले 50,000 प्राप्त प्रदान गर्छौँ। यो चाहिँ के हो त भन्दाखेरि हामीले खेलकुदको माध्यमबाट हामीले विगतको दिनहरूमा किराँत राई यायोक्खाले सांस्कृतिक कार्यक्रमहरू गऱ्यौँ, राजेश पाललाई पनि ल्यायौँ होइन, विभिन्न कलाकारहरूलाई ल्यायौँ, तर त्योभन्दा पनि बढी यो खेल क्षेत्रबाट चाहिँ हामीले रचनात्मक रूपमा यो यलम्बर सम्बतलाई चाहिँ प्रचार गर्न सक्यौँ, विभिन्न अन्य समुदायहरूलाई अपनत्व ग्रहण गर्न सक्यौँ र राज्यलाई रचनात्मक दबाब दियौँ भने कम्तीमा यलम्बर सम्बत नेपालको मौलिक सम्बत हो, त्यो सम्बतलाई स्थापित गर्न सकिन्छ भन्ने उद्देश्यको साथमा हामीले आयोजना गरेको छौँ। यसमा समन्वयकारी भूमिका चाहिँ धरानको महानगरपालिकाले गर्नुभएको छ र म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु धरानका डाइनामिक मेयर, ऊर्जावान, ऊर्जाशील, चाहिँ श्रममा विश्वास गर्नुहुने हाम्रा मेयर, उहाँले चाहिँ नगर भिजन कोष मार्फत उपमेयर, कार्यपालिका सदस्यज्यूहरूले चाहिँ हामीलाई यो कार्यक्रमको लागि केही अंश बजेट छुट्याइदिनु भएको छ। म विशेष धन्यवाद दिन चाहन्छु र पत्रकारज्यूहरूलाई अझै अस्पष्टता छ भने अझै म स्पष्ट पार्न चाहन्छु। केही पत्रकार साथीहरूको छ फ्लोर ओपन म भएको जानकारी गराउन चाहन्छु। र म एउटा भन्छु, यो ब्याडमिन्टन छ नि, खेलाडीहरूलाई हामीले सहभागी गराउँछौँ र यो बी लेभल भनेको चाहिँ तपाईँको राष्ट्रिय स्तरको अथवा प्रदेशको चाहिँ क्वालिफाइड राउन्डसम्म खेलिसकेकोहरूलाई चाहिँ हामी ए लेभलको खेलाडी भन्दो रहेछौँ ब्याडमिन्टनको भाषामा। त्यसले गर्दा बी लेभल, मिक्स डबल र सुपर ब्याडमिन्टन हुन्छ। र ब्याडमिन्टनमा चाहिँ तपाईँको एउटा वार्डको खेलाडीले अर्को वार्डको खेलाडी चाहिँ आफ्नो टिममा समावेश गर्नु पाइँदैन। आफ्नै वार्डमा 17को खेलाडीले 17कै टिम बनाउनु पर्यो, 15को खेलाडीले 15कै, किनभने 15 र 17को मिक्स भयो भने त वार्डमा मेडल काउन्ट हुँदैन। त्यसले गर्दाखेरि मेडल काउन्टको लागि त्यो छ। र हामीले बास्केटबल र फुटसलमा चाहिँ सबैमा हाम्रो वडाबाट आबद्ध हुनुहुन्छ, तर खेलाडीहरू चाहिँ यो फुटसलको एकजना खेलाडी होइन, के अरे बास्केटबलको एकजना खेलाडी चाहिँ उहाँहरूले चाहिँ कुनै ठाउँबाट पनि उहाँले चाहिँ ल्याउन सक्नुहुन्छ। त्यो चाहिँ के भने स्तरीय खेलाडीहरू पनि हामीले चाहिँ धरानमा भित्राउनुको निमित्त होइन, त्यो खेललाई अझै चार्मिङ ल्याउनको निमित्त हामीले बास्केटबल र फुटसलमा चाहिँ त्यो सुविधा दिएको छौँ। ब्याडमिन्टनमा चाहिँ दिएको छैनौँ, किन ब्याडमिन्टनमा दुईजना मात्रै हुन्छ खेलाडी र फुटसल र फुटबलमा चाहिँ उ गरेको छौँ। र महिला फुटबलहरूमा चाहिँ महिला फुटसलमा चाहिँ आफ्नो वार्डको हुनु पर्यो महिलाहरू। पुरुषमा चाहिँ अलिकति स्पिड गेम बनाउनु, अलिकति आक्रामक बनाउन, उत्साहित बनाउनुको लागि हुन्छ नि खेलाडीहरू किन्ने हुन्छ होइन प्रोफेसनल रूपमा।
त्यस्तो त नहोला, तर पनि त्यसलाई अलिकति हामीले त्यो सहुलियत दिएको छौँ। र यसमा चाहिँ यो खेलमा चाहिँ किराँत राई यायोक्खा वडा कार्य समितिबाट आए तापनि कुनै जातलाई समावेशबाट रोकिने छैन। सबैले, किन सबैले अपनत्व नगरिन्जेलसम्म यो सम्पदलाई हैन राष्ट्रिय सम्पद निर्माण गर्न सकिँदैन। त्यसले गर्दा सम्पूर्ण जाति समुदायहरू खेलाडीहरूलाई यो यलम्बर कपमा समावेश हुन सहभागी हुनको निमित्त पनि आयोजक समितिको तर्फबाट हार्दिक आह्वान अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
जस्तो यो
दाजु,
पालिकाले चाहिँ कति सहयोग गर्यो भनेर नि। छैन भाइ।
यो तानबुनेमा चाहिँ के बनिने हो, के प्रतियोगिता हो, के बनाउने हो?
हजार हामीले लागत एस्टिमेट गरेका छौँ। यो पक्कै योभन्दा मलाई लाग्छ कम हुँदैन, योभन्दा बढी हुन्छ। धरान नगर भिजन कोष अन्तर्गत हामीलाई रु 10 लाख रुपियाँ विनियोजित गरिदिनु भएको छ र हामीले सम्झौता पनि गरिसकेका छौँ। बजेट बारेमा मलाई प्रश्न हुनुभयो जस्तो लाग्छ। यो तानबुन्ने साह्रै राम्रो। यो तानबुन्ने चाहिँ हामीले तयामा खेयामाबाट चाहिँ हाम्रो किराँतीहरूको उमा चाहिँ राईहरूमा चाहिँ तयामा खियामाले चाहिँ तान बुन्नु भएको, त्यहाँदेखि चाहिँ हामीले कपास उत्पादन गरेर पोसाक लाउन सुरु गरेको भन्ने हाम्रो मिथक छ, प्रमाणहरू छन्। त्यो हिसाबमा यो चाहिँ सुम्निमा, किराँत राई सुम्निमा भवन इटरीमा छ। र यो तानबुन्ने चाहिँ हाम्रो कहिलेदेखि भन्नुहुन्छ भने 7 गतेदेखि 9 गतेसम्म उहाँहरूले सक्नुहुन्छ। हामी चाहिँ उहाँहरूलाई अहिले 1 बजी हाम्रो संयुक्त बैठक छ, हामी बुट्टा दिन्छौँ। अब अहिले नै प्रकाशन दिउँ भने अहिलेदेखि बुन्नु सुरु गर्ला होइन। त्यसले गर्दाखेरि हामी हुन्छौँ के अरे संयुक्त बैठकमा हामी उहाँलाई पनि भन्छौँ, बुट्टा दिन्छौँ र त्यो चाहिँ हामीले सुरु गरिसकेपछि उहाँले बुन्नुहुन्छ। 7, 8, 9 3 दिनमा एउटा टोपी त बुन्नु सक्नुहुन्छ होइन, अथवा सल के हुन्छ हामी त्यो दिन्छौँ। र अर्को कुरा, यो खेल चाहिँ सबै नकआउट, लिग गऱ्यो भने चाहिँ यो निकै लामो हुन्छ, नकआउट हुन्छ।
घरमै बुनेर ल्याउने होइन।
र सहभागी शुल्क चाहिँ हामीले विशेष यो सहभागिता, खेल सहभागिताको निमित्त चाहिँ यो पौष 28 गतेसम्म यहाँ हामीले जानकारी दिन लेख्नुपर्ने थियो। पौष 28 गतेसम्म दर्ता गर्नुपर्ने हुन्छ प्रत्येक वडा समितिहरूले। र यो खेल सम्बन्धी चाहिँ हामीले जुन प्रोफेसनल होइन व्यावसायिक संस्थाहरू हुनुहुन्छ, अब तपाईँको ब्याडमिन्टन भन्ने बित्तिकै हामीले ब्याडमिन्टन सङ्घ सुनसरीलाई सहयोग मागिरहेछौँ होइन। उहाँहरूले हामीलाई निर्धारण गर्नुहुन्छ दर्ता शुल्क। र बी टिमको चाहिँ तपाईँको 1500, ब्याडमिन्टनको 1500 हुन्छ। र पुरस्कार चाहिँ इन्डिभिजुअल रूपमा पहिलो हुनेले 41,000 ब्याडमिन्टनमा, दोस्रोले 21,000, तेस्रोले 11,000 प्राप्त गर्नुहुन्छ। त्यसरी नै फुटसलमा 20,000 पहिलोले, दोस्रोले 10,000, छेलोमा पहिलो हुनुहुने 10,000, दोस्रोले 7,000, तेस्रोले 5,000 हामीले राखेका छौँ। विगत वर्षमा पनि हामीले यो पुरस्कार यसरी राखेको, अझै योपालि चाहिँ अझै बढाएको छौँ। म्याराथनमा यो वार्डबाट आउने भएको हुनाले हामीले यहाँ 200 रुपियाँ मात्रै सहभागी शुल्क राख्छौँ र पहिलो म्याराथन हुने 5 किलोमिटरमा पहिलो हुनुहुनेलाई हामी रु 10,000, दोस्रोलाई 5,000 पुरस्कृत गर्छौँ। यो चाहिँ इन्डिभिजुअल, यो चाहिँ तपाईँको संस्थामा म होइन जम्मा गर्छु, म संस्थाबाट खेलेको हुनाले मैले जिते पनि पुरस्कार संस्थाको कोषमा जम्मा गर्छु भन्न पाइयो होइन। म चाहिँ इन्डिभिजुअल म वार्डको प्रतिनिधित्व गर्दै आएको भने यो चाहिँ इन्डिभिजुअल, यो चाहिँ वार्डले दाबी गर्नु पाउनुहुन्न। तर मेडलको आधारमा जुन पुरस्कार पाउनुहुन्छ 1.5 लाख, 1,50,000, यो चाहिँ वार्डको कोषमा जम्मा हुन्छ। त्यसले गर्दाखेरि यो के हो त भन्दाखेरि वार्डलाई पनि हामी आर्थिक रूपमा हैन सबल बनाउँदै संस्थाकोमा चाहिँ सहभागी गराउँदै हो र यलम्बर कपमा चाहिँ राम्रा राम्रा खेलाडीहरूलाई पनि सहभागी र आकर्षण गर्दै जाने रणनीतिको साथमा चाहिँ दुईटा पुरस्कार इन्डिभिजुअल पनि र संस्थागत पनि हामीले राखेका छौँ। अरू के?
सर, एउटा यो नबुझेको, यो तान बुन्ने छ नि, अरू खेल त तपाईँहरूको प्रत्यक्ष हुन्छ, तान बुन्ने चाहिँ घरमा बुटा दिएर बुन्नुहुन्छ कि कस्तो हो?
हामी होइन, हाम्रो चाहिँ नि सुम्निमा सङ्घ इटरीमा छ भवन, त्यहाँ चाहिँ हामी तान पहिल्यै राख्छौँ, अनि त्यहीँ हामी चाहिँ उद्घाटन सुरु गर्छौँ।
कति समय हुन्छ त्यसको लागि?
समय तपाईँको तान बुन्नको लागि दिनमा 4 घन्टा चाहिँ हामी उ गर्छौँ।
ए हुन्छ।
योपालि चाहिँ यो समापनमा पुरस्कार वितरण र भव्य रूपमा सम्पन्न समारोहमा चाहिँ उत्कृष्ट जसले चाहिँ प्रचार प्रसार गरेर यसलाई व्यापकता दिनुभयो, त्यसमा चाहिँ केही नगद पुरस्कारसहित हामी चाहिँ क्रियाशील पत्रकारिता पुरस्कार पनि हामी वितरण गर्छौँ। यो चाहिँ गोप्य थियो, यो हाम्रो मात्रै रणनीति थियो। हजुरले प्रश्न सोध्नुभयो, बोल्न बाध्य भयो। हजुर, हाम्रो उद्घाटन समारोहमा प्रमुख अतिथि धरानका मेयरहरूका इभेन्टहरूमा पनि हाम्रा विशेष व्यक्तित्वहरूलाई उपस्थित गराउँछौँ र तपाईँहरूको चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ साथ सहयोग र समाचार सम्प्रेषण गरेर व्यापकता प्रदान गरिदिनुको निमित्त म नेपाल पत्रकार महासङ्घमा आबद्ध सम्पूर्ण पत्रकारज्यूहरू, अनलाइन एसोसिएसन नेपालमा आबद्ध हुनुभएका सम्पूर्ण पत्रकार मिडियाकर्मीज्यूहरूलाई म विनम्र आग्रह अनुरोध र अपेक्षा पनि लिएको छु। पत्रकार सम्मेलन यही अन्त्य